नमस्कार सबैजनालाई। आज हामी यस युट्युब च्यानल मार्फत तपाईहरुलाई उपयोगी हुने जुन माइकोप्लाज्मा भन्ने जुन रोग देखिरहेको छ, माइकोप्लाज्मोसिस भन्ने रोग, सिआरडी पनि भनिन्छ जसलाई, त्यस रोगको बारेमा चाहिँ हामीले तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेका छौँ यस कार्यक्रम मार्फत। आशा छ तपाईहरुले चाहिँ यस कार्यक्रमबाट चाहिँ लाभान्वित नै हुनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। यसका साथै अब हामी सिधै हाम्रो विषयवस्तुमा प्रवेश गर्छौँ। कुखुरा पाल्ने चलन नेपाली समाजमा धेरै पहिलेदेखि नै थियो र पहिला चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ लोकल कुखुराहरू पाल्ने गरिन्थ्यो भने आजकल चाहिँ त्यसबाट चाहिँ मासुको मात्रा, अन्डाको मात्रा बढाउने खालका विभिन्न जातहरूका चाहिँ कुखुराहरू पाल्ने गरिन्छ। जस्तै ब्रोइलरमा हामीले धेरै पाल्ने भनेको कप भन्ने ब्रिड छ, त्यस्तै हाम्रो लेयर्सहरू छ, ब्रिडरहरू चाहिँ हामीले अहिले आएर यसलाई कमर्सियलाइज गरेर थुप्रै खालका चाहिँ कुखुराका प्रजातिहरू पाल्ने चलन भइसकेको छ। र यसरी कुखुरा पालन गर्दै गर्दा स्पेसल्ली जुन ब्रोइलर कुखुरा हुन्छ, ब्रोइलर कुखुरा अरू कुखुराहरूभन्दा एकदम धेरै नै सेन्सिटिभ हुन्छ र यसमा चाहिँ रोग लाग्ने चान्सेसहरू एकदमै हाई हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ विशुद्ध मासुको लागि चाहिँ पाल्ने र चाहिँ यसको शारीरिक वृद्धि दर चाहिँ एकदम हाम्रो चाहिँ जेनेटिक मोडिफिकेसनबाट चाहिँ बढाइएको हुँदा यसमा अझै रोगहरू चाहिँ देखिन सक्ने सम्भावना यो चाहिँ बढेर गएको हुन्छ। साथै जब हामीले चाहिँ कुखुरा पाल्छौँ, कुनै पनि कुखुरा पाल्छौँ, त्यसमा चाहिँ एकदम व्यापक रूपमा र एकदम यसलाई निर्मूल पार्न चाहिँ एकदम गाह्रो रूपमा देखिरहेको रोग भनेको चाहिँ एउटा सिआरडी पनि हो। त्यसलाई चाहिँ हामीले क्रोनिक रेस्पिरेटरी डिजिज भन्छौँ। यो श्वास प्रश्वास प्रणाली सम्बन्धीको रोग हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जब किसानले चाहिँ कुखुरा पाल्दै जान्छ, कुखुरा केही ब्रोइलर कुखुराको हदमा कुखुरा चाहिँ लगभग आफ्नो चाहिँ अन्तिम अवस्थातिर जुन बेला चाहिँ मासुको ग्रोथ बढी हुने हो त्यो बेलातिर पुग्ने बेलामा चाहिँ यो सिआरडीको समस्या चाहिँ धेरै देखिरहेको हामीले देख्न सकिन्छ। त्यो बेलामा चाहिँ सिआरडीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो इन्भाइरोमेन्टको चाहिँ मौका उठाएर चाहिँ यसले चाहिँ त्यहाँनिर चाहिँ कुखुरालाई प्रभावित पारिरहेको हुन्छ। र हामीले अब यसको कारक तत्त्वको विषयमा जाउँ। यसको कारक तत्त्व भनेको चाहिँ माइकोप्लाज्मा ग्यालिसेप्टिकम भन्ने चाहिँ एउटा ब्याक्टेरिया छ। त्यो ब्याक्टेरियाले यो रोग लगाउँछ र हामीले सुन्ने गर्छौँ सिआरडी भनेको चाहिँ हामीले धेरै प्रकारका रोगहरूलाई सिआरडी भनिरहेका हुन्छौँ। सिआरडी भनिसकेपछि चाहिँ सिर्फ माइकोप्लाज्मा ग्यालिसेप्टिकमले लगाउने रोगलाई चाहिँ विशुद्ध रूपमा चाहिँ हामीले सिआरडी भनिन्छ। अरू भनेका श्वास प्रश्वास सम्बन्धी अरू रोगहरू हुन्छन् जसमा पनि लक्षणहरू चाहिँ हाम्रो सिआरडीका जस्ता नै लक्षणहरू देखिन्छन्। त्यसमा चाहिँ हामी चाहिँ धेरै कन्फ्युजिङ भइरहेका हुन्छौँ किसानहरू चाहिँ। त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्न जरुरी पनि हुन्छ। जस्तै अरू रोगहरू जसमा चाहिँ यस्ता लक्षण देखिन्छन् ती चाहिँ इकोलाई हुनसक्छ, इकोलाई इन्फेक्सनबाट हुनसक्छ। कहिलेकाहीँ त्यसमा चाहिँ हाम्रो धुलोको कणहरूले गर्दा, एलर्जिक फ्याक्टरहरूले गर्दा पनि घ्यार घ्यार गरिरहेको हुनसक्छ। कुनै बेला चाहिँ के हुन्छ, अत्याधिक गर्मी भएर चाहिँ हिट स्ट्रेसको कारणले गर्दाखेरि पनि त्यस्तो भइरहेको हुनसक्छ। आइबी अर्को छ, अर्को भाइरल डिजिज छ, यसले गर्दा पनि त्यहाँनिर चाहिँ त्यस्तो लक्षणहरू देखिरहेको हुन्छ। यस्ता डिजिजहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म राम्रो दक्ष भेटनेरियन अथवा चाहिँ कोही टेक्निकल पर्सनलाई युज गरेर चाहिँ यसलाई चाहिँ हामीले डायग्नोसिस पनि गर्नुपर्छ। यो भयो हाम्रो चाहिँ कारक तत्त्वको बारेमा विषय। अब यो सर्छ चाहिँ कसरी भन्ने कुरा हुन्छ। अब यसको सर्ने माध्यम भनेको चाहिँ के हुन्छ त भन्दा माइकोप्लाज्मा भन्ने यो जीवाणु हरेक ठाउँमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले अहिले आफैले यो वातावरणको आफ्नै कतैबाट पनि केही स्याम्पल लिएर चेक गर्नुभयो भने त्यसमा माइकोप्लाज्मा भेटिन्छ। यो माइकोप्लाज्मा चाहिँ कस्तो बेलामा चाहिँ एक्टिभ हुन्छ त भन्दाखेरि जब चाहिँ त्यो कुखुराको चाहिँ लड्ने क्षमता कम भएको हुन्छ, ऊ तनावमा भएको हुन्छ, त्यस्तो बेलामा चाहिँ यसले चाहिँ आफूलाई मौका पाएर चाहिँ यो चाहिँ त्यहाँ चाहिँ वृद्धि हुने गर्छ र चाहिँ आफ्नो चाहिँ विभिन्न चाहिँ लक्षणहरू देखाउने गर्छ। त्यही भएर नै ब्रोइलरमा पनि उसको चाहिँ अन्तिम अवस्था लगभग चौथो भ्याक्सिन हामीले जब भ्याक्सिन कम्प्लिट गर्छौँ त्यसपछि चाहिँ सिआरडीको समस्या देखिरहेको हुन्छ धेरै जसो केसहरूमा। र चाहिँ अब यो चाहिँ सर्ने माध्यम भनेको मेन त वातावरण नै भयो। कहिलेकाहीँ चाहिँ हामीले के पनि भनिन्छ है भन्दाखेरि चाहिँ यो चाहिँ जुन हाम्रो ब्रिडरहरू हुन्छ, ब्रिडर भनेको त्यसैको चाहिँ बाबुआमाहरू, त्यसबाट चाहिँ के गर्छ त भन्दा चल्लामा चाहिँ सरेको हुनसक्छ भनेर चाहिँ कुनै कुनै ठाउँमा हामीले भेट्न सक्छौँ। तर त्यो पनि पुष्टि राम्रोसँग त्यो भइसकेको छैन, त्यो अनुसन्धानको विषय नै छ, त्यसरी पनि आउन चाहिँ सक्छ। र चाहिँ यो भएको हाम्रो सर्ने माध्यम भयो। त्यसपछि अर्को कुरा हुन्छ यसले कस्ता कस्ता लक्षणहरू देखाउँछ त भन्ने कुराहरू। यसले चाहिँ हामीलाई के घाटा गर्छ त, किन चाहिँ यमजी चाहिँ हाम्रो लागि चाहिँ यो माइकोप्लाज्मा ग्यालिसेप्टिकम चाहिँ हाम्रो लागि किन चाहिँ इम्पोर्टेन्ट भयो भन्ने कुराहरू चाहिँ अब हुन्छ। त्यो चाहिँ किन इम्पोर्टेन्ट भयो त भन्दाखेरि चाहिँ माइकोप्लाज्मा ग्यालिसेप्टिकम लागिसकेको कुखुराबाट माइकोप्लाज्माको जुन लक्षणहरू हराउनलाई त्यसले चाहिँ जुन असर गर्छ त्यो कम गर्नलाई धेरै नै धेरै नै गाह्रो छ। यसले चाहिँ के गर्छ त भन्दा एकतिर तपाईँको कुखुरालाई चाहिँ उसले चाहिँ श्वास प्रश्वास प्रणालीमा चाहिँ असर गरेको हुन्छ, त्यहाँ कफ जम्ने, श्वास प्रश्वास गर्न नसक्ने त्यस्ता समस्याहरू देखिन्छन्, जसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पक्कै पनि कुखुराको मृत्युदर बढेर जान्छ। त्यो एउटा आफ्नो पाटो छँदैछ। त्यसपछि अर्को के हुन्छ त भन्दा यसमा चाहिँ जुन प्रोडक्सन हुन्छ, जस्तै लेयर्स हो, ब्रिडर हो, तिनीहरूको केसमा चाहिँ के गर्छ त भन्दा यसले चाहिँ अन्डाको प्रोडक्सनलाई पनि एकदमै कम गरिरहेको हुन्छ। यसले लगभग 30% जति अन्डाको चाहिँ उत्पादनलाई चाहिँ यसले घटाउने गर्छ। र त्यसैले त्यही कारणले गर्दा जुन किसानलाई चाहिँ त्यसबाट चाहिँ हुने घाटा छ, त्यो घाटाको कारणले गर्दाखेरि चाहिँ यो माइकोप्लाज्मा ग्यालिसेप्टिकम भन्ने ब्याक्टेरिया एकदमै चाहिँ यसको बारेमा बुझ्नुपर्ने एकदम जरुरी पनि छ। र यसले चाहिँ त्यति धेरै लस गराउन सक्छ, जसले चाहिँ महामारीको रूप त अहिलेसम्म लिएको छैन, लियो भने चाहिँ विकराल अवस्था चाहिँ सिर्जना गर्न पनि सक्छ यसले। र यो चाहिँ हाम्रो जुन यसका चाहिँ जुन हार्मफुल इफेक्टहरू थिए त्यो कुराहरू भयो, यसले के कस्ता लक्षण देखाउँछन् भन्ने कुराहरू भयो। र चाहिँ अब अर्को हुन्छ यसको चाहिँ के छ त, अब यसलाई लाग्यो त अब देखियो खोरमा भने त्यसलाई चाहिँ कसरी चाहिँ यसको समस्याको समाधान गर्ने भन्ने कुरा हुन्छ। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा विभिन्न माइकोप्लाज्माका विरुद्धका औषधिहरू छन्, तिनीहरूलाई चाहिँ हामीले प्रयोग गरेर यो रोगलाई चाहिँ केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यसलाई निर्मूल पार्न त बहुत गाह्रो हुन्छ, तर यसलाई चाहिँ केही हदसम्म चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिन्छ। र यसले यो भनेको चाहिँ एउटा माइकोप्लाज्मा भनेको यो कोषभित्र गएर बस्ने खालको ब्याक्टेरिया भएको भएर यसलाई सामान्य एन्टिबायोटिक यसलाई चाहिँ हामीले चाहिँ मार्न पनि सकिँदैन, यसको लक्षणहरू कम गर्न पनि सकिँदैन। यसमा चाहिँ हाम्रो टाइलोसिन, टाइमुलिन भन्ने जस्ता विभिन्न अरू औषधिहरू हुन्छन्, जुन चाहिँ स्पेसल्ली माइकोप्लाज्माकै लागि भनेर चाहिँ जुनले चाहिँ काम गरिरहेका हुन्छन्। यी औषधिहरूको प्रयोग गर्न सकिन्छ हामीले। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी लक्षणहरू कम गर्ने खालका विभिन्न आयुर्वेदिक सपोर्टिभ थेरापीहरू पनि हामीले पाउन सक्छौँ, जस्तै भिक्सहरू युज गर्न सकिन्छ। भिक्स जस्तै भिक्समा भएका केमिकल पदार्थ भएको चाहिँ अरू थुप्रै प्रोडक्टहरू आउँछन्, तिनीहरूलाई पनि हामीले के गर्न सकिन्छ त भन्दा त्यसमा लगेर युज गर्न सकिन्छ, जसले पनि के गर्छ त भन्दा सिआरडी कन्ट्रोल गर्न चाहिँ मद्दत गर्दछ। यो भयो हाम्रो औषधि उपचार के गरेर गर्ने भन्ने कुराहरू भयो। अब यसलाई चाहिँ खोरमा लाग्नै नदिँदा त बेस होला नि त, अझै त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? अब यो के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ वातावरणमा पहिलेदेखि पाइने हुन्छ यो। त्यही भएर चाहिँ के गर्नुपर्छ त भन्दा जति सक्दो चाँडो चाहिँ आफ्नो चल्लालाई चाहिँ इम्युनाइज गर्न सकियो भनेको चाहिँ यो माइकोप्लाज्मा विरुद्ध चाहिँ लड्न सक्ने क्षमता उसमा वृद्धि गराइदियो भने चाहिँ के हुन्छ त भन्दा उसले चाहिँ राम्रोसँग चाहिँ आफ्नो चाहिँ पछि इन्फेक्सन नदेखाइकन आफ्नो ग्रोथ गेन गर्न सक्छ, उसलाई फाइदा दिन सक्छ बल्ल। त्यो भन्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ इम्युनाइज गर्ने त भन्ने कुरा हुन्छ। इम्युनाइज गर्ने तरिका चाहिँ के छ त भन्दा हाम्रो भनेको सबैभन्दा राम्रो उपाय भनेकै भ्याक्सिनेसन हो। जुन माइकोप्लाज्माका धेरै भ्याक्सिनहरू उपलब्ध हुन्छन्, ती भ्याक्सिनहरू चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो चल्लालाई चाहिँ लगाउन सक्नुहुन्छ। र तपाईँहरूले त्यो भ्याक्सिन लगाइराख्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने केही कुराहरू पनि हुन्छन्। जस्तै तपाईँले चाहिँ औषधि जुन प्रयोग गर्नुहुन्छ दानामा पनि प्रयोग हुन्छ औषधि माइकोप्लाज्मा कन्ट्रोल गर्नलाई। यसमा टाइलोसिन टार्टारेट भन्ने औषधि प्रयोग हुन्छ। त्यो औषधि भएको दाना खुवाउने अनि त्यसपछि भ्याक्सिन गर्ने गर्दा पनि के हुन्छ त भन्दा त्यो भ्याक्सिनेसन इफेक्टिभ नहुन सक्छ। यसमा चाहिँ के हुन्छ त भन्दा एउटा चाहिँ लाइभ भ्याक्सिन हुन्छ, अर्को भनेको किल्ड भ्याक्सिन हुन्छ। लाइभ भ्याक्सिनमा चाहिँ के हुन्छ त तपाईँको भन्दाखेरि चाहिँ जीवित ब्याक्टेरियालाई नै ल्याएर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कुखुरालाई चाहिँ दिइरहेका हुन्छौँ। त्यसले गर्दा ऊ भित्र गएर चाहिँ त्यस विरुद्ध लड्ने चाहिँ शक्ति चाहिँ उसले गेन गर्न सक्छ। भने किल्डमा चाहिँ के हुन्छ त भन्दा त्यसबाट मारेर त्यो माइकोप्लाज्मालाई मारेर केही चिजहरू चाहिँ हामीले त्यसमा कुखुरामा चाहिँ हालिदिन्छौँ र त्यो हालिदिइसकेपछि त्यसले के गर्छ त भन्दा त्यहाँ चाहिँ पहिला प्रडक्सन भइरहेको एन्टिबडीहरू जुन रोगसँग लड्ने क्षमता हुने मलिक्युलहरू थिए तिनीहरूको मात्रा बढाइदिन्छ त्यसले चाहिँ। र चाहिँ जुन यो किल्ड भ्याक्सिन छ यो चाहिँ अझै पनि एकदमै ब्रिडरलाई चाहिँ अति आवश्यकता भएको भ्याक्सिन हो। किन भन्दा जब ब्रिडरमा चाहिँ हामीले चाहिँ इम्युनिटी राम्रोसँग डेभलप गर्न सक्छौँ त्यहाँ माइकोप्लाज्माको भर्टिकल ट्रान्समिसन अथवा अन्डाबाट सर्ने चाहिँ जुन पद्धति हुन्छ त्यो चाहिँ हराउन जान्छ। र चाहिँ अर्को कुरा के हुन्छ त भन्दा किल्ड भ्याक्सिन दिइसकेपछि चाहिँ एन्टिबडी प्रोडक्सन चाहिँ जुन भएको हुन्छ त्यो चाहिँ अन्डाबाट चाहिँ फेरि चल्लामा पनि आउँछ र चाहिँ चल्लाको जुन सुरुवाती उनीहरू अलि सेन्सिटिभ हुने अवस्था हुन्छ त्यो अवस्थामा पनि के गर्छ त भन्दा त्यो एन्टिबडीहरूले चाहिँ त्यो मलिक्युलहरूले चाहिँ त्यसलाई चाहिँ प्रोटेक्सन दिइरहेको हुन्छ। र चाहिँ अब यसमा चाहिँ अरू भन्नुपर्ने कुराहरू केही छैन जस्तो लाग्छ मलाई। लगभग लगभग एमजीको बारेमा चाहिँ माइकोप्लाज्माको बारेमा कुराहरू चाहिँ यति नै हुन्छन्। र चाहिँ तपाईँहरूले चाहिँ आफ्नो खोरमा चाहिँ जुन बायोसेक्युरिटी छ, बायोसेक्युरिटीको लेभल चाहिँ तपाईँले चाहिँ एकदम राम्रोसँग मेन्टेन गर्नुहोस्। त्यहाँभित्र छिर्ने बाहिर निस्किने प्रोडक्टहरू मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग डिसइन्फेक्टेन्टहरू छरेर उहाँहरूलाई चाहिँ भित्र प्रवेश गराउने बाहिर निकाल्ने गर्नुहोस्। त्यसले गर्दा पनि माइकोप्लाज्माको इन्सिडेन्समा धेरै कमी आउँछ। साथसाथै अन्य धेरै रोगहरूबाट पनि तपाईँले चाहिँ आफ्नो कुखुरालाई चाहिँ स्वच्छ राख्न सक्नुहुन्छ।
र हस्, यति भन्दै चाहिँ म आफ्नो चाहिँ यस माइकोप्लाज्मा ग्यालिसेप्टिकम अथवा चाहिँ जुन सिआरडी रोग छ यसको बारेमा सानो संक्षिप्त जानकारी चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले यस च्यानललाई चाहिँ धेरै माया गरिराख्नु भएको छ, यस्तै माया गर्दै जानुहुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। साथै यस भिडियोलाई लाइक तथा सेयर गरेर अत्याधिक भाइरल गराउन पनि म अनुरोध गर्दछु। किन भन्दा जति किसानले यसलाई हेर्नुहुन्छ उहाँहरू नै लाभान्वित हुने हो। त्यसैले चाहिँ कृपया लाइक सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। साथसाथै यस च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै ज्ञान पूर्ण सामग्रीहरू अन्य थुप्रै सामग्रीहरूबाट चाहिँ लाभान्वित हुनलाई चाहिँ कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न पनि म चाहन्छु। हस् त, धन्यवाद।